इस, यस्तो भएको छ आज बिहानदेखि दिउँसोसम्मको सबै सकायो यार। Okay, hello, good morning everyone, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम ठिकठाक छु। Welcome back again है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. अनि अहिले चाहिँ मर्निङको समय छ र बिहान बिहान चाहिँ म कहाँ लागेँ भन्नुहुन्छ भने खुर्पा बोकेर टक्क भएर म चाहिँ आजदेखि हाम्रो ड्युटी सुरु गर्न लागेको छौँ। कुचो गोड्नु होइन, कुचो गोड्नु चाहिँ आजदेखि हामी थाल्दैछौँ। भाइ र म चाहिँ, भाइ चाहिँ अगाडि भइसकेको छ। अनि बाटो यस्तै छ, यो जस्तै पनि देखाएकै थिएँ। लास्टै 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 बर्खा लागेको छ। अनि कुचो चाहिँ लास्टै झारले खाइमार्नु आँटेको छ। के गर्नु र, हाम्रोतिर चाहिँ अब कुचोहरू गोडिन्छ मजाले। तपाईँहरूकोतिर के कस्तो छ? मजाले गोडेपछि मात्रै पछि मजाले फुल्छ। अनि मुनि मुनिको पनि फ्याँक्नुपर्ने हुन्छ। यस्तो छ। यता यहाँदेखि थालेछ त्यसले, यहाँदेखि गोड्दैछ त्यसले। तर गोडेको जस्तो पनि देखिँदैन टाढोदेखि। यस्तो छ। अनि कुचोहरू है यिनीहरू अलिक अलिक देखिन्छ हल्का फुल्का। ल, के कस्तो हुन्छ? लास्ट गाह्रो त होइन, झ्याउ चाहिँ हुन्छ क्या, झ्याउ। गाइस, काम चाहिँ सुरु भएको अघिदेखि ल। यो ग्लोभ्स खोल्नु अल्छी मैले यो नबनाएको। यहाँ यस्तो निगुरो के हो आज त, अनि साउने निगुरो त अनि चारैतिर छ त हौ। अनि यताउता सबै फाडेको जति सर्दैन। यतादेखि निकै फाड्दै ल्याएको, बिउहरू पनि काट्यो मजाले। यहाँ सेभ भइरहेको थियो नि त अम्लिसोलाई, जुनै हुँदैन त दर्शक के हो यस्तो। दादा जाउँ न, यहाँ काट्यो होइन, क्यामेरा हल्यो धेरै। यति यति चाहिँ यति यति गोड्यो, यहाँ भाइले दिँदैछ, यता दनक दिँदैछ अहिले। देखिँदैन यसलाई। घाम लाग्नु थालेको छ, पानी सानी लिएन। अनि यस्तो गोड्दै क्रममा चाहिँ अब निगुरोहरू यसरी निस्किन्छ, यसलाई चाहिँ भरे टिप्नुपर्ने हुन्छ टक्क लाएर। घाम लाग्यो क्या, अघि चाहिँ घाम लागेको थिएन। यो ग्लोभ्स लगाइरहेको थिएँ नि त। यस्तो छ है। ल, यस्तो छ अनि। हाँ? भरे। यो यति भरे सकेर भरे अब तलदेखि त दिउँसो। यस्तो छ। कोही कोही कुचो चाहिँ यस्तो छ भने कोही कोही ठुल्ठुला छ। सेपिलो सेपिलो भएको ठुलो रुखहरू पनि काट्नुपर्ने हुन्छ, नत्र पछि फुल्दैन क्या। यहाँ सबै काट्नुपर्ने हुन्छ। यति तितेपाती सितेपाती सबै भाइले दिँदैछ यहाँ माथि दनक। यसले चाहिँ मभन्दा धेरै फालिसकेको छ गाइस। अहिले चाहिँ कस्तो हुन्छ हेरौँ, कहाँसम्म पुऱ्याइन्छ आज। अब खाना नखाइ आएका छौँ, ढिलो उठ्यो आज। त्यही भएर खुर्पाको त आश नगरौँ, कस्तो सत्यनाश हुँदो रहेछ भने नि। ओके, अहिले चाहिँ हामी रेस्ट टाइममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कुचोको हालत। पर पर पर, आज परदेखि लिएको ल्याउनु चाहिँ अब बसिरहेको छ रेस्ट टाइममा। घाम अलिअलि लाग्छ, लाग्नु खोज्छ, प्यास चाहिँ लाग्यो बहुत। अनि यहाँनिर रहेको छ अस्ति यो एक दुई बोट चाहिँ रहेको थिएछ, यो एक बोटको है। यो अलिक गोड्नु पनि बिर्सेको थियो क्या, यो अस्ति नदेखेर। फल्नु चाहिँ फल्छ धन्न, आज देखिहाल्यो नत्र त सेखाप बनायो। अलैँची चाहिँ खाजाको रूपमा सकायो यार, यति थोरै छ अब त। यति सबै चराएर खाइरहेको थियो, सबै सकायो यार। दुई त मैले खाएँ, ऊ दुईवटा त त्यो मजाले थिएन। ठिकै छ अहिले, भोक लाग्यो। गाइस, यहाँनिर अलिअलि टिपेर भाइले पनि अघिभन्दा अलिकति धेरै लगेर अब चाहिँ हामी घर लाग्दैको। बोक्ने गर्न सकिनँ, अब भरे दिउँसो गर्छौँ हामी। अब गएर टक्क लाएर भात टक्क खानुपर्ने हुन्छ, थोरै रेस्ट, अनि त्यसपछि फेरि यता काममा आउने हो दिउँसो होइन। यहाँनिर चाहिँ अलिकति अलिकति छ। ओके, भरे बेलुका ए दिउँसो भेटौँ है त। अब भरे नौ फेरि पनि हामी ब्याक टु वर्क भइसकेको छु साथीहरू। यहाँ चाहिँ खासै अब झार छैन, अब फेरि अब चाहिँ यतादेखि लानुपर्ने हुन्छ। अघि माथि पुगेको थियो नि त, अब यतादेखि यस्तो उकालो लानुपर्ने हुन्छ टक्क लगाएर है त। यहाँ चाहिँ अलिकति बाक्लै छ कुचोको बोट, अहिले चाहिँ पानी पनि लिइरहेको छौँ है त। अब यता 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 हुँदै लाने हो। भाइले चाहिँ गाइज यो चाहिँ सेपिलो हुन्छ भनेर, सेप हुन्छ भनेर झार्दैछ यहाँको तिस केटोले। यहाँ सबै त्यस्तै छ क्या, यहाँ मुनि चाहिँ कुचो छ अनि माथि चाहिँ ठुल्ठुलो रुखहरू छ क्या। यो तिस यो काट्दैछ, म पनि यहाँ काट्दैछु नि। यहाँको माथि नचढ्ने खालको यो यति राखिदिने, अरू चाहिँ यता चाहिँ काटिदिने टाइपको क्या। अहिले चाहिँ यहाँ माथि नै चढेर काट्दैछ है त, सेप नहोस् भनेर। कुचोले सेप भयो, कुचो सेप भएपछि फुल्दैन क्या। अघि बिहानको चाहिँ यता थियो, अनि हामी चाहिँ अब दिउँसो चाहिँ यस्तो ल्याउने हो क्या उकालो, के हुन्छ। कतिजनाले भन्नुहोला फेरि कुच्चै नभएको ठाउँमा गोड्दैछ यो पाखेहरूले भनेर। कुचो छ नि फेरि, कुचो हो यो, कुनै कुनै ठाउँ चाहिँ खाल्डो छ, यता यता सबै कुचो रहेको छ। यस्तो यहाँ अब यस्तो झोल छ, यस्तोलाई गोड्नु पर्ने हुन्छ टक्क लाएर है। कहाँ गाह्रो छ, सजिलो छ र। बिचरा सबै ढुट्टो भइसकेको छ यहाँ मेरो। इस यस्तो भएको छ आज बिहानदेखि दिउँसोसम्म पनि हालत खुर्पाको हालत। आमामा, हातै कस्तो गल्यो यार हात, धन्न यो बिरुवाला छ र मात्रै हातै गल्यो क्या दर्शकबिन। लास्ट दुख्ने हात आज यो यस्तो कुचो फाट्दा क्या, कश्मीरी फाट्दा कुचो फाट्दा लास्ट ओभर दुख्छ क्या हातहरू, यस्तो छिटो दुख्छ क्या। फेरि यो गर्फे लुगा त झन् अझ छिटो दुख्छ। गर्नु नहुने। मौसम चाहिँ खतरा छ अहिले, घरि पानी पर्नु खोज्छ, घरि चाहिँ यस्तो धुमिरहेछ, बबाल छ, मजा छ, रमाइलो छ हामीलाई काम गर्नेलाई चाहिँ। काम गर्ने यो भाइले चाहिँ तल एक्लै दिँदैछ उसकै धुनमा, भक्की भक्किनहरू सबै काट्दैछ। यो हाँडे भन्छ हामीतिर चाहिँ, हाम्रातिर यसको हाँडे बोल्ता है, हाँडे। अनि म चाहिँ थोरै ब्रेक लिइरहेको छु। हामी चाहिँ डिस्टेन्स अलिकति टाढा टाढा छ हाम्रो चाहिँ, अनि मेलो अलिक छिटो पर्छ नि त। अनि हामी कहाँ पर थियौँ, कहाँ पर थियौँ, कहाँ यता आइपुगिसक्यौँ। अनि भनेपछि खासै झार पनि थिएन त्यतातिर चाहिँ, यता चाहिँ बबाल रहेछ। योभन्दा खतरा बबाल झार चाहिँ तल छ क्या, यो तल तलतिर। यहाँनिर एउटा फुट्नु आँटिसकेछ हौ। अम्लिसोको बोट चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मुना दामी पलाएको छ, बबाल क्या, बबाल बच्चा काट्दो रहेछ क्या। यो चाहिँ एकदमै रातो खालको हो क्या, सेतो खालको रातो खालको हुन्छ। सेपमा पऱ्यो भने सेतो नै फुल्छ क्या, फेरि त्यस्तो खालको हुन्छ। सेपमा पऱ्यो भने सेपिलो, त्यो रुखको मुनि चाहिँ अम्लिसो सपिँदैन पनि, कुहिजान्छ, सबै मर्छ त्यतिकै। तल मेरो खेतमा त्यस्तो भएको रहेछ। यहाँ चाहिँ बाबाले फर्स्ट आएको छ। ए हेर्नुहोस्, घाँस माथि माथि काटेपछि यस्तो हुन्छ। अनि अहिले चाहिँ हाम्रो हातहरू ओभरै दुख्न सक्यो, दुख्न थालिसक्यौँ। आज चाहिँ खासमा नै बिहान र दिउँसोभरिमा 5-6 घन्टा पनि मजाले गरेको छैन मलाई, तर पनि हातहरू चाहिँ दुख्न थालिसकेको छ हाम्रो। के गर्नु, अहिले चाहिँ अब 4 बजिसकेको छ। अघि बिहान चाहिँ अलिक फिट फिट भइरहेको थियो भने भात नखाएर, अहिले चाहिँ भात खाएर 12 बजी 11 बजीतिर गएर 12 बजी भात खाएर आनन्द भइरहेछ। यस्तो छ ल, अब यस्तो छ, के भन्नु, काट्नुपर्ने छ। अनि अब हामी यो माथिसम्म सकाउँछौँ ल, माथिसम्म चाहिँ जोडाउँछौँ ल। अनि अब सक्नु त के सक्नु, अझ पल्लोपट्टि छ। अनि त्यसपछि चाहिँ घर मुभ हुन्छ होला सायद। ओके दर्शकबिन, अहिले चाहिँ अब हामी घर जाने बेला भइसकेको छ भन्दा हामी चाहिँ निस्किन आँटेको। आइया के साह्रो चिल्लो। हामी चाहिँ घर जाने अब बस्नु त धेरै बसेन, 5 बजिसक्यो। अनि भाइ चाहिँ गइसक्यो। त्यसले चाहिँ आज सिस्नो घरीमा परेछ कि यता यो साइडतिर चाहिँ लास्टै सिस्नो थियो। अनि म भएकोतिर पनि अलिअलि थियो, तर मसँग चाहिँ सुरुवाल थियो नि त, त्यो चाहिँ कटुमा आइरहेको थियो। अनि त्यही भएर सिस्नोको चिला भेट्यो, घर गयो त्यो अगाडि चाहिँ। अनि म चाहिँ अलिकति यहाँनिर अलिकति थियो, यहाँ चाहिँ अलिकति ठुलो झाडी नै थियो। कुच्ची चाहिँ सबै अब हाम्रोतिर चाहिँ बाली नाली अलिकति मजाले छेउछेउमा अलिक मजाले चराइदिँदैन क्या, हेरिदिँदैन क्या, लगाइदिइहाल्छ। अनि खाएर दिसोर मरिरहेछ यहाँ, यहाँ मरिरहेछ, यहाँ मरिरहेछ, यहाँ सबै यस्तो भइरहेछ। के भन्ने, यस्तो छ हाम्रो चाहिँ गाउँतिर चाहिँ यस्तो छ। ल भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। यदि च्यानलमा नहुन्छ प्लिज सब्सक्राइब my channel र भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै अर्को भिडियोमा भेट्नुपर्छ, चाँडै अर्को दिन भेट्नुपर्छ, भोलि भेटौँला है त। अब thanks for watching है त।